साथीहरू, के तपाईँ पनि बि एड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बि एड तेस्रो वर्षमा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि अनिवार्य विषय पाठ्यक्रम तथा मुल्यांकन अन्तर्गत युनिट 2 को पार्ट 3 लिएर उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ भाग 1, 2 हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। आज हामी चाहिँ भाग 3 मा यथार्थवादको बारेमा पढ्नेछौँ। यथार्थवाद एक भौतिकवादी दर्शन हो। यसले आध्यात्मिक आत्मा विचार जगतको सट्टा भौतिक जगतलाई बढी महत्त्व प्रदान गर्दछ। यस दर्शनको मान्यतानुसार संसार विचारहरूभन्दा पदार्थद्वारा निर्मित छ। यसले विचार जगतलाई वस्तु जगतको प्रतिबिम्बको रूपमा मात्र हेर्दछ। जसरी प्रकृतिवादको प्रादुर्भाव शिक्षण सिकाइको त्यो प्रक्रिया विरुद्ध भएको थियो जुन कृत्रिम थियो, यसरी नै यथार्थवादको प्रादुर्भाव त्यस पाठ्यक्रमको विरुद्ध भएको हो जसले पाठ्यपुस्तकमाथि बढी जोड दिन्छ र जसको फलस्वरूप यसले कृत्रिमताको विकास गरिरहेको छ। प्रकृतिवादको नारा प्रकृतितर्फ फर्क भन्ने थियो भने यथार्थवादको नारा थिङ रेदर द्यान वर्ड, विचार होइन वस्तु भन्ने सम्बन्धमा छ। यथार्थवादको मूल्य मान्यताअनुसार भौतिक जगत नै वास्तविक जगत हो। यो जगत यथार्थ पदार्थबाट निर्मित, ज्ञानेन्द्रियबाट अनुभव गर्न सक्ने र भौतिक अस्तित्व भएको हुन्छ। यो भौतिक संसार निश्चित भौतिक नियमहरूद्वारा सञ्चालित तथा नियन्त्रित छ। यस दर्शनका अनुसार भौतिक जगत नै वास्तविक जगत हो। शब्द तथा तथ्य र विचार ती सङ्केतहरू हुन् जसले भौतिक जगतलाई अभिव्यक्त गर्दछन्। तसर्थ यो दर्शन शब्दका मार्फत गरिने शिक्षक सिकाइको विरुद्धमा छ। यस्तो भन्नुको तात्पर्य यथार्थवादले शब्दको अस्तित्वलाई स्वीकार गर्दैनन् भन्नु कदापि होइन। यसको अनुसार शब्दहरू भौतिक जगतका यस्ता सङ्केतहरू हुन् जसले व्यक्तिको भौतिक जगतसँगको कार्यलाई सहज र छरितो तुल्याउँछन्। व्यक्तिले भौतिक जगतबारे ज्ञान शब्दको रूपमा रहेको सुहाउँदा सङ्केतहरू मार्फत हासिल गर्दछ। तसर्थ भौतिक संसार र शाब्दिक संसार एक अर्काको परिपूरकको रूपमा रहेका छन्। भौतिक संसार नै वास्तविक संसार हो र शाब्दिक संसारले यसलाई अभिव्यक्त मात्र गर्दछ। यथार्थवादका प्रमुख विचारहरू। पहिलो, हाम्रो ज्ञानेन्द्रिय मार्फत गरिने प्रत्यक्षीकरणको पछाडि र यसलाई सम्बन्धित एउटा यथार्थ जगतको अस्तित्व छ। भौतिक जगत नै त्यो यथार्थ जगत हो जुन यथार्थ हो। यो ज्ञात अथवा अज्ञात हुन सक्दछ। 2, भौतिक जगत वस्तुगत र यथार्थपरक हो। यसको आफ्नो स्वतन्त्र अस्तित्व छ। विचार जगत वस्तु जगतको अधीनमा छ। यसले वस्तु जगतको व्याख्या मात्र गर्दछ, तसर्थ यो विषयगत छ। 3, अनुभवहरूको केन्द्रबिन्दु यही भौतिक जगत नै हो। हामीले अनुभव गरेको संसार नै यथार्थ हो। 4, भौतिक जगत मानिसको अनुभवहरूको सर्वोपरि स्रोत हो। 5, मस्तिष्क पदार्थको अधीन हुन्छ। मस्तिष्क पनि एक पदार्थ जस्तै पदार्थजन्य वस्तु हो जसका क्रियाहरू यान्त्रिक हुन्छन्। 6, सम्पूर्ण ज्ञानहरू अनुभव मार्फत प्राप्त हुन्छन्। ज्ञानेन्द्रियहरू मार्फत प्राप्त अनुभव नै सत्य र असत्य छुट्याउने आधार हुन्। 7, ज्ञान यथार्थ हो जुन मानिसले ग्रहण मात्र गर्दछ। मानिसले ज्ञानको निर्माण गर्नुको साटो यसको खोजीमा मात्र गर्दछ। 8, प्रयोग र अवलोकन बिना कुनै ज्ञान स्वीकार योग्य हुँदैनन्। कुनै पनि वस्तुको अनुभव र यथार्थ बीच अन्तर हुन सक्दछ। 9, मानिस पनि एक भौतिक संरचना हो र मस्तिष्क एक यन्त्र हो। 10, यसले तत्कालिक यथार्थमा विश्वास गर्दछ र मानिसको जीवनको उद्देश्य आफ्नो वरिपरिको भौतिक जगतको खोजी गर्नुको सट्टा यसले आफ्नो जीवनलाई सुखमय बनाउन उपयोग गर्नु हो। अब हामी चाहिँ यथार्थवाद र पाठ्यक्रम बीचको चाहिँ सम्बन्ध हेर्ने। यथार्थवादी दृष्टिकोण अनुसार शिक्षाको उद्देश्य व्यक्तिमा यस्तो क्षमता तथा योग्यताको विकास गर्नु हो जसद्वारा उसले भौतिक जगतबाट अत्यधिक मात्रामा सुख वा सन्तुष्टि प्राप्त गर्न सकोस्। शिक्षा जीवनको उद्देश्यतर्फ परिलक्षित हुनुपर्दछ। यसले व्यक्तिलाई जीवन सुखमय बनाउने साधनको खोजीमा सक्षम बनाउनुपर्छ। जीवनलाई सुखमय बनाउन उत्पादनमूलक व्यावसायिक शिक्षाको आवश्यकता पर्दछ। तसर्थ यो आफ्नो व्यावसायिक शिक्षा मार्फत मात्र व्यक्तिले सुखमा साधनहरूको खोजी गर्न सक्दछन्। प्रत्येक व्यक्तिको आनन्द र असन्तुष्टिको स्वरूपमा अन्तर हुन्छ। तसर्थ यथार्थवादी पाठ्यक्रमले प्रशस्त मात्रामा ऐच्छिक विषयहरू राख्नुपर्ने मान्यतामा जोड दिन्छ। यसले चित्रकला, सङ्गीतको सट्टा विज्ञान, यसका हाँगाहरू तथा व्यावसायिक शिक्षालाई पाठ्यक्रममा समावेश गर्न विशेष जोड दिन्छ। यी विषय वस्तुहरूलाई मनोवैज्ञानिक क्रमअनुसार सरलबाट जटिलतर्फ व्यवस्थित गर्नमा जोड दिन्छ। यसले विद्यार्थीका लागि आफ्नो आवश्यकताअनुसार उपयुक्त विषय छनौटमा जोड दिन्छ। एउटा उपयुक्त विषय त्यो विषय हो जसले विद्यार्थीलाई अत्यधिक प्रतिफल प्रदान गर्दछ। विषयको छनौट विद्यार्थीको पूर्व सिकाइ, विषय र सामाजिक आवश्यकता बीचको सम्बन्धमा आधारित हुनुपर्दछ। यथार्थवादी पाठ्यक्रमले निम्न अनुसारका विषयहरूलाई पाठ्यक्रममा समावेश गर्नेतर्फ जोड दिन्छ। पहिलो विषय विज्ञान र गणित। विज्ञान र गणित दुवैको सम्बन्ध भौतिक जगतसँग भएकाले यथार्थवादी पाठ्यक्रमले यी दुवै विषयलाई पाठ्यक्रममा समावेश गर्नुपर्ने बारे जोड दिन्छ। यी विषयहरूको ज्ञानले व्यक्तिलाई आफ्नो प्राकृतिक वातावरणसँग सामञ्जस्य गर्न सहयोग पुर्याउँछ। विज्ञान सिद्धान्तको रूपमा नभएर व्यवहारिक तवरले शिक्षण गर्नुपर्दछ। गणितले विश्वको साङ्ख्यिक तथा चित्रित स्वरूप प्रस्तुत गर्नु पर्दछ। यी ज्ञानहरूलाई उपयोगसँग सम्बन्धित गर्नुपर्दछ। अर्को विषय रहेको छ व्यावसायिक शिक्षा। व्यावसायिक शिक्षा त्यो विषय हो जसले गणित र विज्ञानको ज्ञानलाई जीवनको आवश्यकता परिपूर्ति गर्न प्रयोग गर्दछ। यो प्रायोगिक विषय हो जसको उद्देश्य मानव जीवनलाई सुखमय बनाउनु हो। विद्यार्थीहरूलाई उनीहरूको विशिष्ट आवश्यकता अनुरूपमा व्यावसायिक शिक्षा प्रदान गर्नुपर्दछ। अर्को विषय मानवीय तथा सामाजिक विज्ञान। यथार्थवादी पाठ्यक्रमले यी विषयहरूलाई गणित तथा विज्ञानभन्दा कम महत्त्व दिन्छ, तर यी विषयहरूलाई बेवास्ता भने गर्दैन। यस दर्शनअनुसार यी विषयहरूले मानिसलाई समाजसँग सामञ्जस्य प्राप्त गर्न सहयोग गर्दछ। वर्तमान घटनाहरूलाई इतिहासमा समेट्नु पर्दछ र यिनीहरूलाई विगतको आधारमा लेखाजोखा गर्नुपर्दछ। नागरिक शास्त्रको शिक्षाले सामाजिक सङ्गठनहरूको अध्ययनको आधारमा प्रदान गर्नुपर्दछ र विद्यालयहरूले नागरिकताको व्यवहारिक तालिम प्रदान गर्नुपर्दछ। अर्को विषय भाषा। पाठ्यक्रममा भाषालाई समावेश गर्नुको उद्देश्य साहित्यको अध्ययन नभएर सामाजिक अन्तर्क्रियामा सहयोग पुर्याउनु पर्दछ। यसले पाठ्यक्रममा आम चलनचल्तीको भाषा समावेश गर्नुपर्नेमा जोड दिन्छ। साहित्य अन्तर्गत वर्तमानका साहित्यहरू मात्र समावेश गर्नुपर्दछ। मूल्यहरू अर्को विषय रहेको छ। यसले वैज्ञानिक वस्तुगतता भएको तथा विवेचनापूर्ण मूल्यहरूलाई पाठ्यक्रममा समावेश गर्नुपर्नेतर्फ जोड दिन्छ। मूल्यको शिक्षण पूर्वनिर्धारित मानकहरूको आधारमा नभएर विवेचना तथा विश्लेषणमा आधारित हुनुपर्दछ, जसले फलस्वरूप व्यक्तिले आफ्नो मूल्यहरूको आफै निर्माण गर्न सकोस्।
आधुनिक पाठ्यक्रमलाई अत्यधिक प्रभाव पार्ने दर्शनहरूमध्ये एक दर्शन यथार्थवाद हो। सुखमय जीवनको लक्ष्य बोकेको यस भौतिकवादी दर्शनले पाठ्यक्रममा त्यस्ता विषयवस्तु समावेश गर्नमा जोड दिन्छ जसले मानिसको जीवनलाई सहज, सरल र सुखमय बनाओस्। यो एक उपभोगवादी दर्शन हो जसले ज्ञानको विकासभन्दा यसको आनन्ददायक उपभोगमा जोड दिन्छ। भौतिकवादी दर्शन भएकोले यसले विचारभन्दा वस्तु वा पदार्थको उपभोगमा जोड दिन्छ। आधुनिक पाठ्यक्रममा समावेश गरिएका विज्ञान र कलाको उपभोगवादी स्वरूप यथार्थवादकै प्रभाव हो। यसले विज्ञानलाई मानव जीवनको सुखको आधारको रूपमा लिन्छ, जसको फलस्वरूप व्यावसायिक शिक्षाको विकास भएको हो। यसले विज्ञानलाई मानव जीवनको लागि उपयोगी उपकरणहरू विकास गर्नमा प्रयोग गरिनुपर्नेमा वकालत गर्दछ। यसले नै मानवीय सम्बन्धको अध्ययन गर्नका लागि मानविकी जस्ता विधाहरूको विकास गर्यो भने भाषाको सरलीकरण गर्न चलनचल्तीको भाषा आन्दोलनको नेतृत्व गर्यो। यसले मानव जीवनलाई सहज बनाउन पाठ्यक्रमको प्रयोगमा जोड दिएर यसको उपभोग पक्षमा पाठ्यक्रम निर्माणकर्ताको ध्यान आकर्षित गरेको छ। र आजको भिडियोमा यति नै। यदि तपाईँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाजोस्, तपाईँ चाहिँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै हाम्रो चाहिँ हौसला स्वरूप एउटा लाइक अवश्य गर्नुहोला। तपाईँको चाहिँ एउटा लाइकले हामीलाई यस्तै भिडियो अझै बनाउन उत्प्रेरणा प्रदान गर्दछ।